बिग्रेको बाउको बिग्रेको छोरा, गाँजा चुरोट रक्सी अनि खाने गर्छु भोला। यसरी बिग्रेको त आमा कसम मै मात्र होला। जस्तो बाउ त्यस्तै छोरा, कस्तो आयो दिन। सबले भन्छ हाम्रो बाउ छोरोलाई धुम्रपानको किङ। याउ बिहानको खाजा चुरोट अनि भोला, दिउँसोको खाजा मेरो गाँजा, रातिको खाना मेरो रक्सी। रक्सी बढी भएपछि कराउन थाल्छ बुढी आमा हप्सी। मेरो बाउ फेरि जडिया, म चाहिँ खेल्छु पप्सी। दिनभरि कमाएको पैसा एकछिन पनि टिक्दैन, के बाबाले खाएपछि आमा छोरोले चाहिँ सिक्दैन। सानैदेखि मेरो मनभित्र गुम्सेको व्यथा, कसलाई के त हाम्रो दिदी भाइको बाल्यकालको व्यथा, कसलाई के त हाम्रो दिदी भाइको बाल्यकालको व्यथा। म एउटा आमा बुवाको माया नपाएको केटा, सम्झिँदै रुँदै लेख्दैछु आज मेरो बाल्यकालको गीत। म सकिएन छु मैले आमा बाउको माया पाउन, भगवान्सँग जित्न। आमा बाउले छोडेको दिदी भाइ कठोर समाजको बिचमा, बुझिदिने को त्यो र हाम्रो दिदी भाइको पीडा। बाउ विदेशमा गयो, घरमा खर्च नहुने, आमा बाउलाई आमालाई पढाइदिनलाई हामीलाई खर्च नहुने, त्यस्तै अब त्यसरी बितेको थियो। अनि आमा बाउले पनि मम्मीसँगै सँगै हुँदा अब अर्को कान्छी आमा ल्याएको थियो, त्यति मलाई याद छ। तिनीहरू चाहिँ बाँचिरहेको छु आज दुःख सुख गरेर। सबै साथी ब्याङ्कतिर काम गर्छ +2 पढेर, म चाहिँ पेन्टिङ काम गर्छु घाममा डढेर। दुःख पायो आमा बाउले सानैमा छडेर। हेर्दै बस हाम्रो पारा यस्तै हो हामी। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी। पुलिस चौकी भित्रै गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्रनी गा, हजुरबाको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ। याउ मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ बा, तर जानु पाइएन म त्यहाँ पुगिनँ। राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो खेल्न पर्यो हरे मलाई ब्रुसलिङमा। जुत्ता लाउँछु म डग साइड, प्यान्ट लगाउँछु म कट राइस, दन्ते हलाई फक साइन, अनि हान्दै हिँड्छु म थग लाइफ। सबै नेताहरूलाई नमस्कार, सबैले सुन्नु यो युवाको समाचार। देशभरि भ्रष्टाचार चाहियो हामीलाई रवि लामिछाने जस्तो पत्रकार। ये नेताहरूले जनताको रगत र पसिना सबै चुसेर खाइसक्यो। म एउटा युवाले राजनीतिक बारे ज्ञान पाइसक्यो। अब सबै युवाहरू जाग्नु पर्यो, हाम्रो हक अधिकार माग्नु पर्यो। गरिब जनता मर्न आँटिसक्यो दाउराबारी बोकेर, हाँसेर बस्छ नेताहरू बुढी बाउ आमाको वृद्ध भत्ता रोकेर। यहाँ गरिब जनताको सपना कहिले हुन पुरा, जे काम गर्दा पनि आउँछ पैसा कुनै कुरा। त्यसैले जान्छ युवाहरू विदेशतिर खाडीमा, चेलीबेटी बेचबिखन भइरहेको छ हाम्रो रक्सोल पारीमा। निर्मलाको बलात्कार भयो उखुबारीमा, बाल छैन नेताहरू हिँड्छ 7 करोडको गाडीमा। यस्तो नेताहरूको म आगो लगाइदिन्छु दारीमा। सानैदेखि खेल्दै मिल्दै आएको मेरो आशिष मित्र, सजाएको छु मैले हाम्रो बाल्यकालको चित्र। तिम्रो लागि मेरो माया छ हृदय र मनभित्र। सानैदेखि हिँड्थे हामी मिलिजुली खेलेर, गाह्रो थियो खाना लाउन गरिबीले ठेलेर। दाँत पट्ने कहिले भुइँ पसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले। तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधो काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पस्यो म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिलो चर्को घाममा पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो। परिवारलाई केता बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लौरेतिरै भर्ती भएको भ। या आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दाउराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर। छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिन चोट खान घाइते छु म आज, तर सकेको छैन जोस जाँगर एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ। तर यहाँ सबैजना लुटेरा र चोर फोटा म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोट छक्का, तर अहिले मोज गर्दा कहिले पनि दिँदिनँ सान। मैले बिर्सा छैन म खाते आएको थियो रोडबाट तोप तान्न छिर्थे गल्ली, तर अहिले छिर्छु मुजी नोट छाप्न।
ओके, नमस्कार दर्शकवृन्द, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ।
ये
एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा म प्रसन्न रिमाल छु भने मसँग फेरि पनि आज अर्को खतरनाक ऱ्यापर हुनुहुन्छ। एकदमै उहाँको दुःख ऱ्यापबाटै व्यक्त गर्नुहुन्छ सबै कुराहरू। एकदमै मलाई पनि खतरनाक नै लागेर उहाँलाई पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टको यो पर्दाबाट तपाईँहरू माझमा ल्याउँदैछु। उहाँलाई एकदम सम्मान स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यति बेला हामीसँग आफ्नो ऱ्याप सुनाउनको लागि, आफ्नो कला देखाउनको लागि हाम्रो अमित बमजन हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई सुरुवात गरौँ। Welcome.
नमस्ते सबैजनालाई, माइसेल्फ अमित बमजन AKA Ripken from Ramban 10 Bigha.
के छ, आरामै हुनुहुन्छ?
आरामै भनौँ न, अहिले पनि कामबाटै आएको, आराम त के आरामै भन्नु।
ओके, योभन्दा अगाडिको तपाईँको जुन फ्री स्टाइल थियो एमएमएस इन्टरटेनमेन्टबाट हामीले अपलोड गरेको थियौँ, त्यसपछि तपाईँको जुन ब्याटल थियो एकदमै तपाईँलाई रुचाइएको छ, कस्तो लागिरहेछ?
हेरेको मैले अब कसैले राम्रै कमेन्ट गरेको छ, कसैले अब त्यस्तै अब नेगेटिभ कमेन्टहरू पनि आएको थियो, तर त्यस्तो सोच्दिनँ, गर्ने हो निरन्तर दिने आफ्नो कामलाई होइन। अब काम पनि गर्ने हो, ऱ्याप पनि गर्ने हो। अब यसरी अरूले त्यो भन्दै भन्दामा अब म टर्चर चाहिँ त्यस्तो लिँदैन। कुले
आफूमा कला छ, म आफू सही छु भने पक्कै पनि मलाई कसैले नराम्रो भन्दैमा केही हुँदैन भनेर सोच राख्नुहुन्छ।
त्यो चाहिँ पक्का नै हो, त्यही सोच राख्छु म।
ओके, भर्खर कामबाट आएँ भन्नुभयो तपाईँले, के काम गर्नुहुन्छ?
अब म पेंटिंग काम गर्छु कि अब अरूको थोत्रो घरहरू टल्काउने गर्छु म चाहिँ होइन। अब पेंटिंग गर्छु, सबैले अब के राम्रै लाग्छ मलाई यो काम आफ्नो होइन, खुबी त हो नि आफूले गर्ने हो।
पक्कै पनि
अब काम पनि गर्ने, र्याप पनि गर्ने, त्यही गर्छु।
पक्कै पनि आफ्नो कामदेखि जो खुसी हुन्छ त्यो नै सबभन्दा धेरै अझै आफ्नो लाइफमा खुसी हुन्छ अरे क्या।
त्यही हो, मैले अहिले त्यो काम गर्दा गर्दा नि र्यापहरू बनाएर हुन्छ। अहिले सिचुएसन मेरो कस्तो छ त, अवस्था त्यस्तै त्यस्तोहरू पनि मैले गीत कि अब मैले के बितिरहेको छ त, मेरो देशमा के बितिरहेको छ, मेरो के बितिरहेको छ, म त्यो सोध्छु कि साइफर खालको भन्दा पनि त्यो खालको गीतहरू चाहिँ लेखिरहेको छु। अहिले नै अवस्था भने अलिकति बनाएको थिएँ मैले, त्यही।
ओके, म एकछिनमा सुन्छु तपाईँको जुन एउटा पारिवारिक उतार चढाव छ, तपाईँको साथमा बाबा मम्मी हुनुहुन्न, आज एक्लै बस्नुहुन्छ होइन, धेरै उतार चढाव सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्नु भएको छ, यो कुरा पछाडि गर्छु। अहिलेको लागि चाहिँ फर्स्टमा तपाईँको आफ्नै कुनै पनि र्याप।
अब त्यही हो, अब मैले मेरो सिचुएसन नै त्यस्तै भएर मैले अलिकति बनाएको थिएँ होइन। अब आमा बाउलाई म्यासेज जस्तो, अनि म जस्तै अब अलिकति आमा बाउले अब नहेरिदिएको त्यस्तोहरू अलिकति म्यासेज जस्तो छ। जस्तै आमा बाउ नभएपछि आमा बाउको अब्बा भनेर लेखाएको थिएँ कि अलिकति, त्यो चाहिँ अलिकति हल्का सर्ट सुनाइदिन्छु सबैजनालाई।
पक्कै पनि।
सानैदेखि मेरो मनभित्र गुम्सेको व्यथा, कसलाई के त हाम्रो दिदी भाइको बाल्यकालको व्यथा, कसलाई के त हाम्रो दिदी भाइको बाल्यकालको व्यथा। म एउटा आमा बुवाको माया नपाएको केटा, सम्झिँदै रुँदै लेख्दैछु आज मेरो बाल्यकालको गीत। म सकिएन छु मैले आमा बाउको माया पाउन, भगवान्सँग जित्न। आमा बाउले छोडेको दिदी भाइ कठोर समाजको बिचमा, बुझिदिने को त्यो र हाम्रो दिदी भाइको पीडा। आमा बाउले छोडेको बच्चा भनी सबले गर्थ्यो घिडा, कसैलाई माया लागेन अनाथको पारामा बाटोमा हिँड्दा। जन्म दिने आमा बाउलाई नै छैन हाम्रो दिदी भाइको चिन्ता। गल्ती गर्नुभयो आमा बुवाले सम्बन्ध तोडेर, दुःख पाए तपाईँहरूले सानैमा साथ छोडेर। कति रोयो हामी दिदीभाइ अँगालो जोडेर, खेल्ने खाने लाउने पढ्ने उमेरमा आमा बुवाले छोडेर गर्नुभयो गल्ती। आमा बाउ नभएको बच्चालाई हेप्ने रहेछ समाजको चनल चल्ती। आमा बुवासँगै भएको भए हाम्रो जीवन पनि जुन जस्तै बल्ती, तर गर्नुभयो आमा बाउले जीवनको सबैभन्दा ठुलो गल्ती। पाउँदैन आमा बुवा अब पैसाले किनेर, सबैले मेरो बच्चा बिग्रियो भन्थ्यो यो सँगै हिँडेर, सबैले भन्थ्यो बिग्रेको, सबैले भन्थ्यो छाडा, साथीहरू पनि हुन्थ्यो मदेखि टाढा।
ओके, यो चाहिँ तपाईँको आफ्नो रियालिटी बेस है।
रियालिटी
आमा बुवा तपाईँहरूको साथमा हुनुहुन्न है, कस्तो कस्तो सिचुएसनमा चाहिँ तपाईँलाई छोड्नु भएको थियो?
यस्तो हो, कस्तो भयो भने अब आमा बाउ के कारणले हो खास, अब बाउले नि बाउ विदेश गएको थियो, विदेश जाँदाखेरि अब यस्तो भयो, विदेशमा गयो गयो गयो, अब घरमा बाल नदिएको जस्तो के, बाउ विदेशमा गयो घरमा खर्च नहुने, आमा बाउलाई अब आमालाई पढाइदिनलाई हामीलाई खर्च नहुने, त्यस्तै अब त्यसरी बितेको थियो। अनि आमा बाउले पनि मम्मीसँगै सँगै हुँदा अब अर्को कान्छी आमा ल्याएको थियो, त्यति मलाई याद छ तिनीहरू चाहिँ। अनि आमाले पनि बिस्तारै छोडेर जानु दिनुभयो, त्यहाँबाट चाहिँ अलिकति लापत्तै भएको जस्तो लाग्यो कि। अनि कहिले मामा घरमा, कहिले काका घरमा, कहिले हजुरआमा घरमा, अहिले चाहिँ सबै ठाउँमा अलिकति टिकेन जस्तो लाग्यो। हाँ म आफै के गर्न सक्छु भनेर अनि मैले आफै यहाँ एक्लै रुममा एक्लै बसिरहेको छु होइन। काममा नगएको पनि 10-12 दिन भइसक्यो, अहिले खाना पनि गाह्रो भइरहेको छ होइन। अलिकति काममा नगएपछि टेन्सन हुने कि ला काममा गरेको छैन कसरी भाडा तिर्ने, त्यस्तो भइरहेछ। अनि ल्याब पनि लगिरहेको छु सँगसँगै, त्यही हो।
कति वर्षको हुँदाखेरि तपाईँ दिदीको बिहे भइसक्यो?
त्यही हो। अब आमा भनेको नि बाउ भनेको नि एउटै त्यही दिदी छ, एकदम माया लाग्छ होइन। अब जस्तै अब दुःख पर्दा बिरामी पर्दा भाइ के छ भनेर फोन गर्ने, त्यही दिदी। अब मम्मी बुवा नै म दिदीलाई सम्झिन्छु क्या।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ जब तपाईँले तपाईँको आफ्नो बाबा मम्मीले छोड्दाखेरि?
म त्यो नबुझ्ने त के भने 3-4 क्लासमा पढ्थेँ म सायद, गाउँमै त्यो सानो छाप्रा स्कुल थियो, त्यो स्कुलमा पढ्थ्यो। अब त्यही हो, त्यत्रो सानो हुँदाखेरि गएको हो कि त्यतिखेर पनि, त्यतिखेर चाहिँ केही लाग्थेन, यादहरू चाहिँ अहिले बिस्तारै बिस्तारै याद आइरहेछ त्यो कुराहरू चाहिँ। अनि त्यो दिनहरूलाई सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ सिरानी च्यापेर रुने गर्छु बाउ आमाको। अब बिरामी पर्दा कसैले नहेरिदिने होइन, अब बिरामी अस्ति यस्तो बिरामी भयो कि त्यो दिन चाहिँ म पुरा सिरानी च्यापेर रुइरहेको कि। त्यस्तो बेला चाहिँ अनि आमा बाउको अलिकति मेरो नि आमा बाउ भएकै हुन्थ्यो नि यस्तो जस्तो लाग्ने। अनि साथीहरूले चाहिँ अनि हौसला दिन्थ्यो, साथीहरूले केही हुँदैन तँलाई, तँ ठिक छ, राम्रो गर्छस् तैँले, अनि त्यहाँदेखि दिन्थ्यो, हौसला दिन्थ्यो, त्यही हो।
ओके, जस्तो त्यो छोडिदिइसक्दाखेरि कल छलमा कुराकानी हुने आमा बुवासँग कहिलेकाहीँ भेट्ने फोनसोन गर्ने त्यस्तो भएको छैन?
यस्तो हो, अब कहिलेकाहीँ चाहिँ भेटिन्छ, मम्मी पनि गाउँतिरै बस्नुहुन्छ, बाउ पनि गाउँमै बस्नुहुन्छ, बाउ आमा छेउछेउमै छ। तर मेरो सिचुएसन चाहिँ कस्तो भयो भने अब बाउ विदेशमा हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ। पहिला चाहिँ मलाई अब छोरा यस्तो गर्नुपर्छ यस्तो हेन तेन भन्थ्यो, अहिले चाहिँ किन हो अर्को मम्मी बिहे गर्नु भएको छ नि त, अर्को भाइहरू पनि अब जन्माउनु भएको छ, त्यो भएर चाहिँ अलिकति मलाई अहिले चाहिँ त्यही छोराले पुग्छ कि भनेर बाउले त्यो धारणा राखे जस्तो छ कि अहिले, त्यो भएर चाहिँ किन हो खै मलाई हेर्दैन। तैपनि अहिले त म त खुट्टामा उभिने बेला भइसक्यो, त्यो भएर पनि मलाई अहिले त केही लाग्दैन।
आफै कमाउन सक्छु, आफै केही गर्न सक्छु भन्ने त्यही छ अहिले चाहना, त्यही आँट बोक्छु।
पक्कै पनि जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ होइन, जसले धेरै दुःखहरू खेपेको हुन्छ त्यसले नै बुझ्ने हो कि मान्छेको लाइफ कसरी जिउने, कसरी अगाडि बढ्ने। अनि त्यही मान्छे नै भोलि गएर तपाईँ जस्तो मान्छे नै भोलि गएर सफल हुनुहुन्छ। त्यसपछि तपाईँ चाहिँ एउटा दुःख पोख्ने ठाउँ नभेटेर चाहिँ र्यापमै लागौँ, र्यापबाटै दुःख पोखौँ भनेर लाग्नु यता।
मैले र्यापमै आफ्नो दुःखहरू लेखेको छु कि अहिले पनि केही सिचुएसन चलिरहेको छ, त्यसको लागि नि हल्का अवस्था भनेर लेखिरहेको छु, त्यो सुनाउन पनि सक्छु नत्र म।
ओके ओके
बाँचिरहेको छु आज दुःख सुख गरेर, सबै साथी ब्याङ्कतिर काम गर्छ, +2 पढेर म चाहिँ पेन्टिङ काम गर्छु घाममा डढेर, दुःख पायो आमा बाउले सानैमा छडेर, आफ्नो भविष्य सोच्ने गर्छु चिसो भुइँमा ढलेर, अब हिँड्छु म दुःखसँग छलेर, सपना पुरा गर्छु म हुन्छु म सहभागी, आमा बाउको माया नपाउने रहेछ मै रहेछ अभागी, हिँडेँ म त घरबाट खस्न आँटेको आँसुलाई रोकेर, आएँ म त काठमाडौँतिर दुःखसँग झोला पनि बोकेर, काम गर्न जान्छु बिहान आँखा मिची छातीलाई घोटेर, मर्न आँटिसक्यो राति राति लामखुट्टेले टोकेर, थाकेको जिउ सुत्छु आनन्द नै सोचेर, धनी बाको छोरा होइन छैन पैसा एटिएम, गीत रेकर्डिङ गर्न पैसा कमाउन आएको म त केटिएम, आफ्नो भविष्यदेखि मलाई विदेश जान मन लाग्छ तर छातीमा दाग छ, विदेशतिर जाउ भने मिलाउन सकेन सेटिङ, त्यसैले गरिरहेको छु आज म त काठमाडौँमा पेन्टिङ, दिनभरि काम गर्छु राति गीत लेख्छु, ब्रेकअप भएको छम्मालाई सपनीमा देख्छु, त्यसको नामको ट्याटु अब तेजाबले मेट्छु, एक्लै हिँडिरहेको छु म अँध्यारो सहरमा, भएको छम्मा पनि बिक्यो हजारमा बजारमा। यस्तै खालको मेरो सिचुएसनै हो यो चाहिँ अहिले, त्यही भएर अलिकति
ओके, एकदम आफ्नै जे छ तपाईँले आफ्नै कथासँग समावेश गरेर चाहिँ गीतहरू लेख्नुहुन्छ, शब्दहरू कोर्नुहुन्छ र त्यसमा र्यापमा उतार्नुहुन्छ। मलाई पनि एकदमै मजा लाग्यो तपाईँको जुन एउटा स्टोरी सुने, अघि ब्याकअपमा पनि म सिरियस भइसकेको थिएँ र इन्टरभ्यूमा पनि त्यही कुराहरू दिमागमा आइरहेको छ। पक्कै पनि अब भोलिको दिनको लागि एकदमै विस you all the best, हिम्मत हार्नुहुन्न। अझै तपाईँमा जुन एउटा जोस जाँगर छ नि, अब चाहिँ भोलिको लागि केही गर्छु मैले, मेरो बाबाआमाले छोडे पनि म आफै केही गर्छु, म केही गरेर देखाउनु छ भनेर यसरी लाग्नु भएको छ।
त्यो पुरै भित्रदेखि मैले एकदमै म आर्ट म गर्छु, झन् त्यस्तै अलिकति त्यही अरूले त्यस्तो बाउआमा नहुँदाखेरि हेरिदिने त्यस्तो हुने के, त्यस्तोहरूको अगाडि चाहिँ म के गर्छु, म सक्छु सक्छु भनेर आँट लिएरै हिँडिरहेको छु म चाहिँ, त्यही हो।
ओके, अब यो दुःख सुख यस्तै नै हो, चलिरहन्छ होइन मान्छेको जीवनमा, कहिले दुःख आउँछ कहिले सुख आउँछ र दुःख आउँदा पनि मान्छे नआत्तिनु रे, सुख आउँदा पनि नमात्तिनु रे, त्यो प्लस पोइन्ट तपाईँबाट इक्जाम्पल पनि पाएँ मैले। यति बेला चाहिँ हामी एउटा भिटेनको गीत सुनाउन।
भिटेनको भन्दा नि मैले अलिकति अहिले चाहिँ देशको सिचुएसन हेरेर अलिकति गीत लेखाएको छु। अब अहिले एकदमै अनि मिडिया के अरे पत्रकार पनि चले अब रवि लामिछाने जस्तै, अब मलाई एकदम मन पऱ्यो होइन।
ओके, त्यसो भए हामी भिटेनको गीत अलिकति पछाडि सुन्छौँ, यो गीत चाहिँ अगाडि सुनाउँ।
एक दुईवटा आफ्नै सुनाउँछु अहिले, अनि त्यहाँबाट सुनाउँछु।
ओके ओके
सबै नेताहरूलाई नमस्कार, सबैले सुन्नु यो युवकको समाचार, देशभरि भ्रष्टाचार चाहियो हामीलाई रवि लामिछाने जस्तो पत्रकार। ये नेताहरूले जनताको रगत र पसिना सबै चुसेर खाइसक्यो, म एउटा युवाले राजनीतिक बारे ज्ञान पाइसक्यो, अब सबै युवाहरू जाग्नु पर्यो, हाम्रो हक अधिकार माग्नु पर्यो, गरिब जनता मर्न आँटिसक्यो दौराबारी बोकेर, हाँसेर बस्छ नेताहरू बुढी बाउ आमाको वृद्ध भत्ता रोकेर, यहाँ गरिब जनताको सपना कहिले हुन्न पुरा, जे काम गर्दा पनि आउँछ पैसा कुनै कुरा, त्यसैले जान्छ युवाहरू विदेशतिर खाडीमा, चेलीबेटी बेचबिखन भइरहेको छ हाम्रो रक्सोल पारीमा, निर्मलाको बलात्कार भयो उखुबारीमा, बाल छैन नेताहरू हिँड्छ 7 करोडको गाडीमा, यस्तो नेताहरूको म आगो लगाइदिन्छु दारीमा, घरको जिम्मेवारी मात्र होइन हिँड्छु म देशको नै बोकेर, घुस खाने नेताहरूलाई लखारिदिन्छु म जुत्ताको माला अनि कालो पोतेर, कुलमान घिसिङ विद्युत मात्र होइन तिमी बनाऊ गरिबीहरूलाई पैसा छाप्ने मिसिन, बाढी पहिरो आइरहेछ भूकम्प गइरहेछ हिँड्छ नेताहरू लुकेर, खुसी लाग्यो मलाई त्यो ठाउँमा धुर्मुस र सुन्तली पुगेर।
ओके ओके, दर्शक पनि देखिसक्नु भएको छ उहाँसँग चाहिँ कति धेरै ट्यालेन्ट छ, एउटा ऱ्यापप्रतिको कति धेरै मोह छ होइन, त्यो देखिसक्नु भएको छ। र पक्कै पनि यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यति राम्रो प्रतिभालाई तपाईँले पक्कै पनि सपोर्ट गर्नुपर्छ। तपाईँ हामीले सपोर्ट गरेन भने कसले गर्छ? जो राम्रो छ त्यसलाई हामीले सपोर्ट गर्नेछ। के भन्छ नि, यो हाम्रोलाई भन्दा पनि राम्रोलाई सपोर्ट गरिदिनु होला। अरू त्यस्तो तपाईँको गीतहरू कुनै छ?
छ अलिकति मित्रलाई म्यासेज जस्तो, अब सानैदेखि मिलेर हिँडेको, सानैदेखि मिलेर हिँडेको जस्तो साथी म्यासेज छ त्यो चाहिँ होइन, त्यो उसको लागि मात्र होइन अर्को साथीहरू पनि छ, नाम चाहिँ उसकोमा अलिकति गीतमा टक्क मिल्यो क्या, त्यो भएर राम मिल्यो, त्यो भएर त्यो साथीको लागि देखेले। ओके, सानैदेखि खेल्दै मिल्दै आएको मेरो आशिष मित्र, सजाएको छु मैले हाम्रो बाल्यकालको चित्र, तिम्रो लागि मेरो माया छ हृदय र मनभित्र, सानैदेखि हिँड्थे हामी मिलिजुली खेलेर, गाह्रो थियो खाना लाउन गरिबीले ठेलेर, त्यही पनि खुसी हुन्थे हामी मोटु पत्लु हेरेर, अझ खुसी हुन्थे हामी राति साथी साथीहरूसँग लुकुडुम खेलेर, याद आउँछ अझै मलाई कट्टुमा गुच्चा बेरी माथि गाउँमा खेल्न गएको, मेरो आमाले कराउँदा तिम्रो खाना बाढी चुडी खाएको, स्कुल पढ्न जाँदा कपाल साटी टाउको जुधै मिजु हामीले लाएको, स्कुल जान्थे सधैँ हामी कपी कलम बोकेर, खान्थे हामीले एउटा स्याउ दुईपट्टि टोकेर, घर फर्किन्थे हामी एकअर्कालाई पालै पालै बोकेर, चुडेको चप्पल पनि लाउँथे हामीले काटी ठोकेर, सानै थिए हिँड्थे हामी अलि अलि फोरी, सबले भन्थे हाम्रो मित्रलाई मोटु पत्लु कि जोडी। सानै त्यो अलिकति मित्रको सम्बन्ध एकदम बलियो छ नि त मोटु पत्लुको सम्बन्ध।
ओके, यो पनि आफ्नो मित्रता सम्बन्धी लेख्नु भएको रहेछ।
यो चाहिँ पुरै छ मेरो गीत, अहिले चाहिँ हल्का सुनाइदिएको मात्र हो।
ओके, अब चाँडोभन्दा चाँडो गीत निकाल्नु होला। पक्कै पनि यो इन्टरभ्यू हेरिसकेपछि दर्शकहरूले चाहिँ तपाईँ जस्तो राम्रो प्रतिभाको गीतको लागि वेटिङ गरेर बस्नुहुन्छ पक्कै पनि, र एकदमै राम्रो पोजिटिभ कमेन्ट गरिदिनु होला। मैले भनिहालेँ एकदमै धेरै सेयर होस्, धेरै लाइक कमेन्टहरू आओस् है, do positive तरिकाले। र अब हामी भिटेनतर्फ जाउँ।
भिटेनको जस्तै अलिकति मलाई सुट गर्ने जस्तो अलिकति उसले हाले,
अलिकति तपाईँले गाउनुहुन्छ नि पुरै भन्दा पनि थोरै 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 सुनौँ
थोरै थोरै त्यो उसले हाले रहेछ होइन, कथा जस्तै अब उसले हाने रहेछ फ्रिस्टाइल जस्तो, मलाई मन पऱ्यो, मलाई सुट गरेँ कि मैले बोलेको जस्तो लाग्यो, त्यो अलिकति म सुनाइदिन्छु नत्र त्यो चाहिँ सुनाइदिन्छु सबैलाई।
कथा। ओके ओके
त्योभन्दा नि पहिला गीत सुन, हामी पहिला
ओके, हुन्छ, तपाईँको विचार।
गीत सुन, अब कथा सुनाउनु त, कथा अब सबैको बाउको कथा, मेरो बाउको कथा जस्तै सबैको कथा जस्तै अब सुन। ए ओ या आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो। ये बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन रिँदैन। ये सोचेको जस्तो हुँदैन के बुझेको थिएँ, आँसुमा डुबेकोले बुझेँ मैले, यो जिन्दगी काट्ने त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि, दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पसिरहेको छु त्यही माथि लात खाएँ जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधो काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पस्यो म साउदीमा, गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिलो चर्को घाममा पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई केटा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लौरेतिरै भर्ती भएको भ, पुरानो साथी सबै गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज भने काम भोलि सरिरहेको छ, जति गरे पनि सकिन उभो लाग्न छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदियो भने वर्ष दिने गयो। अहिले चाहिँ यति नै।
ओके, तपाईँले चाहिँ यो भिटेनको गीत चाहिँ विशेष एकदमै हुबहु कपी नै गरेर गाउनु हुँदो रहेछ, यसो भन्छन् तपाईँलाई कसैले?
त्यस्तै अब कन्सर्टतिर नि मैले पर्फर्मेन्सहरू गरेँ हो, त्यसरी बोल्ने तरिका नि पुरा उसले बिचबिचमा कराउने स्किल्स उसको मनपर्छ मलाई होइन, उसले गीत गाएको हालखबर कथा मान्छे खतमहरू चाहिँ आफूले बोले जस्तो लाग्ने के, त्यो हो एकदम मान्छु म। भिटेनलाई मात्र होइन, लाउरे छ, यमबुद्ध जित्नुभन्दा ठुलो हिम्मत नहार्नु, यो सबैभन्दा बढी यो चाहिँ म मनमा राख्छु कि यो।
सब
अनि लाउरे दाइको ब्याटल हेरेर इन्सपायर भएर मैले नि अस्ति हल्का ब्याटल गरेको थिएँ, त्यही हो।
पक्कै पनि। अब ऱ्यापरहरूको पनि सबैजना बाहिर निस्किनु भएको छ, ऱ्यापरहरू सबैजना ऱ्यापरहरूमा पनि एकदम एउटा जोस जाँगर हिम्मत बढेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले धेरै ऱ्यापरहरू चाहिँ ऱ्यापमै केही गर्छु भनेर लागिरहनु भएको छ भने राम्रोलाई तपाईँले पक्कै पनि सपोर्ट गरिदिनु होला। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँको तिन चारवटा थोरै थोरै गीतहरू सुन्छौँ। भिटेनको एक दुईवटा बाँकी नै छ सुन्नलाई, तपाईँको आफ्नो पनि गाउँछु भन्नुभएको छ एउटा, अनि त्यसपछि हामी आजलाई बिदाबारी हुन्छ।
आफ्नै आफ्नै चाहिँ हल्का अब रमाइलो जस्तै बाउ छोरामा कस्तो हुन्छ हल्का त्योले त्यही बनाएको छु क्या।
आफ्नै ओके ओके, थोरै थोरै टिजर मात्रै जाओस् है। ओके
ये बिग्रेको बाउको बिग्रेको छोरा, गाँजा चुरोट रक्सी अनि खाने गर्छु भोला, यसरी बिग्रेको त आमा कसम मै मात्र होला, जस्तो बाउ त्यस्तै छोरा कस्तो आयो दिन, सबले भन्छ हाम्रो बाउ छोरोलाई धुम्रपानको किङ, याउ बिहानको खाजा चुरोट अनि भोला, दिउँसोको खाजा मेरो गाँजा, रातिको खाना मेरो रक्सी, रक्सी बढी भएपछि कराउन थाल्छ बुढी आमा हप्सी, मेरो बाउ फेरि जरिया म चाहिँ खेल्छु पप्सी, दिनभरि कमाएको पैसा एकछिन पनि टिक्दैन, के बाउले खाएपछि आमा छोरोले चाहिँ सिक्दैन, यस्तो खालको छ।
ओके ओके, यो चाहिँ विशेष धुम्रपान स्वास्नी, ए सरी, धुम्रपान स्वास्नीको लागि होइन, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। र अब त हामी भिटेनको दुईवटा गीत सुन्छौँ, एउटा तपाईँले गाइसक्नु भएको छ, अब दुईवटा गीत सुन्छौँ, त्यसपछि आजको यो प्रस्तुतिबाट बिदाबारी हुन्छ।
त्यो गीत चाहिँ कुन भन्दाखेरि अब म पनि त्यही साइफर गीत थियो नि, उसले सिचुएसन त्यस्तै अनुसार उसले गीत झिक्यो नि, उसको त्यस्तै बितिरहेको थियो, त्यही भएर मलाई नि एकदम राम्रो लाग्छ, ऊ मान्छे हिम्मतवालै छ, अब त्यही गीत गाइदिन्छु ल।
थोरै थोरै मात्रै। ओके ओके, थोरै।
ओके।
ओके।
राम्रोसँग सुन्छस् भने राम्रो गीत, नराम्रोसँग सुन्छस् भने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेहरूले मुखमा अलग कोचारेर छादे हुन्छ। ए कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म पस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म यहाँ मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आए मलाई चिथार्न, त्यो पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच हराएको यात्री हुँ म। डराउँदिनँ चोट खान घाइते छु म आज, तर सकिया छैन जोस जाँगर एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फोटा म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोट छक्का, तर अहिले मोज गर्दा कहिले पनि दिँदिनँ सान। मैले बिर्सा छैन म खाते आएको थियो रोडबाट तोप तान्न छिर्ते गल्ली, तर अहिले छिर्छु मुजी नोट छाप्न।
ओके ओके, यति भए पुग्यो।
ये
अब हामी अन्तिममा जाँदा जाँदै पनि एउटा गीत सुन्छौँ र हाम्रो दर्शकहरू एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यस्तै हो होइन, मैले धेरै नेगेटिभ कमेन्टहरू पनि देखेँ। अब र्याप भन्ने बित्तिकै त्यस्तो नराम्रो नसोचे नि हुन्छ क्या, मान्छेको हेराइ मात्र अलिकति नराम्रो भएको तपाईँहरू र्यापबाट आफूले कस्तो मनभित्र भएको भावनाहरू खोलिरहेको हुन्छ कि मान्छेले देशमा देखिरहेको कुराहरू, अब भावनाहरू पोखिरहेको, समाजमा के भइरहेछ होइन, विकृति अब कस्तै चेलीबेटी बेचबिखन भइरहेछ, हाम्रो कस्तो नराम्रो घटनाहरू भइरहेछ, ऱ्यापरले त्यो पोख्ने हो कि। अब त्यत्तिकै त्यो हावासावा ए यसले ट्याप खायो गाँजा खायो त्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ सबैले आफ्नो भावना पोखेकै हुन्छ गीतमा चाहिँ।
पक्कै पनि त्यही भन्न चाहनुहुन्छ दर्शकहरूलाई सपोर्ट गरिदिनु होला प्लिज गाइज है, सबैले सपोर्ट गरिदिनु होला।
सपोर्ट त अब सबैको सपोर्ट बिना कसैले के गर्नु सक्दैन, अरूले हौसला दियो भने सपोर्ट गऱ्यो भने माया गऱ्यो भने आफूलाई पनि राम्रो गर्न मन लाग्छ, त्यही हो होइन। म सँगसँगै अब फेरि एमएमएस इन्टरटेनमेन्ट पनि एकदमै अहिले मैले अरू मिडिया जस्तो अन्डरग्राउन्डहरूले ऱ्याप सहयोग गर्ने मैले अरू ऱ्यापरहरू के त्यस्तो मैले मिडिया देखिनँ अहिलेसम्म, तर अहिले राम्रो लागिरहेको, खुसी लागिरहेको छ। प्रसन्न दाइले एकदम सहयोग गरिरहेको छ सबैजनालाई, खुसी लाग्छ यो कुरामा चाहिँ।
ओके, अब हामी जाँदा जाँदै हामी यस्तै त हो नि ब्रो अलिकति गाउँदै त्यसपछि बिदाबारी हुन्छौँ।
यो चाहिँ अलिकति रमाइलो ताले गीत गाउँछु ल।
ओके ओके।
जे हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। ऊ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा। ए यो हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लाक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पार्टी खान आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी खान आइज बरु सिमसिमे पानीको पाटु बनाउँछु। ऊ झ्याप दिन्छु म, झ्याप माया ऱ्याप सुनाइदिन्छु ल, नवे तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी। अँ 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 या थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकी भित्रै गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिएँ शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ। याउ मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ बा, तर जानु पाइएन म त्यहाँ पुगिनँ। राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो खेल्न पर्यो हरे मलाई ब्रुसलिङमा, जुत्ता लाउँछु म डग साइड, प्यान्ट लगाउँछु म कट राइस, डन्टे हललाई फक साइन, अनि हान्दै हिँड्छु म थग लाइफ। अस्पताल गएको थिएँ अस्ति पट्याइदिएँ मैले नर्सलाई, च्यापसम्म त राख्ने दिएँ मैले त्यो नर्सको घाँटीमै ल बाइट। याउ यतिकैमा समाउन आयो हवलदार, बाल छैन अहिले बाल छैन म त झ्याप, चौकी छिरो डिएसपीलाई दियो अटोग्राफ, त्यो देख्दा डन्टेहरू सबलाई आयो हार्ट एट्याक। नमस्ते, अब यही हो सबैजनालाई, अब होइन एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु, त्यही हो। प्रसन्न दाइले एकदम सबैलाई सहयोग गरिरहेछ, खुसी लागिरहेछ। अन्डरग्राउन्ड ऱ्यापरहरू अहिले क्यामेराको अगाडि पुरा आउँदाखेरि मलाई पनि खुसी लागेको छ। मेरो सब थुप्रै साथी मित्रहरू पनि बवाल बवाल गरिरहेछ, सहयोग गरिदिनु। नराम्रो भन्दा नि राम्रो पोजिटिभ गऱ्यो भने उसलाई हौसला आउँछ, अनि राम्रो गर्ने हो के, सबैले सुधार्छ नि त, त्यो गर्ने हो, पोजिटिभ कमेन्ट दिनु, त्यही हो, सबैलाई त्यही भन्न चाहन्छु।
MMS Entertainment.